तीजमा श्रीमतीले व्रत गरिरहँदाखेरि श्रीमानहरूले पनि यस्ता गल्तीहरू गर्न हुँदैन। सकेसम्म हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला आफ्ना इष्टमित्रहरूलाई र कमेन्ट बक्समा हर हर महादेव लेख्नुहोला। वास्तवमै श्रीमतीले व्रत बसिरहँदा श्रीमानहरूले तामसिक भोजन अनि धुम्रपान, मद्यपानहरू अनि यस्तै नराम्रा कामहरू, व्यभिचारहरू, यस्ता कामहरू चाहिँ सकेसम्म नगरिदिनु होला। श्रीमान र श्रीमती भनेको त के हो? एक शरीरका दुई पाटाहरू हुन्। एउटा पाटो शुद्ध भइरहँदा अर्को पाटो अशुद्ध कर्म गर्न सुहाउँछ होला त? श्रीमतीले तपाईँकै लागि व्रत बस्दै हुनुहुन्छ भने तपाईँहरूले पनि अलिकति बुझिदिनु होला र सकेसम्म श्रीमतीलाई सघाउन सकिन्छ भने हरितालिका तीजको व्रत बस्दाखेरि सघाउनु होला, तर सघाउन सक्नुहुन्न भने आफू पनि सकेसम्म शुद्ध भइदिनु होला, सात्विक भोजन गर्नुहोला। साथीभाइ यताउतिलाई एकैछिन यो दिनको लागि हजुरहरूले ल है आज यस्तो यस्तो कुरा छ, श्रीमतीले मेरो लागि यस्तो गरेछन्, मैले भ्याउँदिनँ कि अथवा म सतर्कमा छु भनेर भन्दिन चाहिँ नभुल्नुहोला भन्दै हरितालिका तीजको हरेक सम्पूर्ण आमा दिदी बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हजुरहरू सोचे जस्तै जीवन बनोस् र यस्तै भिडियो हेर्नका लागि र विधि, पूजा विधि, व्रतकथा सुन्नका लागि शास्त्री सन्तोष लेखको युट्युब च्यानल चाहिँ गएर हेर्न चाहिँ नभुल्नुहोला। हर हर महादेव।